पहिला चाहिँ यो भिडियोलाई सिरियसली नलिदिनु होला, किनभने यो भिडियो चाहिँ जस्ट इन्टरटेनमेन्टको लागि मात्र बनाएको हो है त।
जेरीले घरबाट हिँड्दाखेरि चस्मा लगाएको हुँदैन, जब गाडीमा पुग्छ चस्मा पनि आइपुग्छ। उसको साथीको चाहिँ ठ्याक्कै उल्टो, गाडी चढ्नुभन्दा अगाडि चस्मा लगाएको हुन्छ भने गाडी चढिसकेपछि चस्मा त छैन। ओहो, यसको मतलब चस्मा पालै पालो लगाइरहेछ, ताली। यतिखेर ब्याकग्राउन्ड यस्तो टाइपको हुन्छ, पछाडि चाहिँ फलामै फलामले बारेको एकदमै सफा ठाउँ हुन्छ। जब अलिकति अगाडि बढ्छ गाडी होइन, त्यसपछि ब्याकग्राउन्ड त पुरै चेन्ज हुन्छ, रुखै रुख हुन्छ त्यो साइडमा त। ठाउँ हिँडेको कि गाडी हिँडेको कन्फ्युज भएँ म त। यिनीहरू यतिखेर पछाडिको सिल्भर कलरको गाडीमा आएको हुन्छ। कुरा गर्दा गर्दै चाहिँ उनीहरू चाहिँ ठमेल जाने कुरा हुन्छ। ठमेल जाँदाखेरि त एक्कासी रातो गाडीमा गइरहेको हुन्छ र ड्रेसअप पनि पुरै चेन्ज हुन्छ। कसरी? यो सिनमा जेरीले के भन्छ सुन्नुहोस् है राम्ररी।
दिदी, मेरो ब्याग कहाँ छ? दिदी!
जेरी, तिमी किन कराइराखे?
मम्मीलाई दिदी भनिरहेको छ यार। अरे यार, मम्मीले पनि कराउन सक्थ्यो नि, म तिम्रो दिदी होइन मम्मी हो मम्मी भनेर भए पनि भन्दैन। भनेपछि अब उनीहरू दिदी भाइ भए।
यसलाई प्याकिङ भन्छ मामु।
ओ धन्न मामु भन्यो, नत्र दिदी भाइ नै सोच्थेँ मैले त। यो सिनमा हेर्नुहोस्, यतिखेर चाहिँ जेरीको मम्मीको हातमा चाहिँ कप हुन्छ। हक गर्दाखेरि त कप त हातमा छैन, कहाँ गयो? जेरीले मुस्ताङ जाँदाखेरि चाहिँ दुईटा ब्याग लगाएको हुन्छ, एउटा कालो ब्याग अनि एउटा भिड्ने ब्याग। तर बाटोमा जाँदै गर्दाखेरि त उसले त एउटा मात्रै ब्याग बोकेको हुन्छ। एउटा ब्याग चाहिँ पहिला गएको क्या हो भनेर म भन्दिनँ होइन, ब्याग पनि पहिला जान्छ त होइन। मुस्ताङ जाँदा चाहिँ सबै साथीहरू रमाइलो गर्दै सँगसँगै गइरहेको हुन्छ, तर यो सिनमा त दुईजना मात्रै छ, अरू साथीहरू कहाँ गयो?
ऋषि जम।
ऋषि जम भनेपछि ऋषि र त्यो केटी चाहिँ अगाडि नै हिँडेको हुन्छ यो ठाउँबाट। तर अरू अरू मान्छेहरू अगाडि आइरहेको छ यो सिनमा त हेर्नु त, जेरी नै अगाडि आइसक्यो तर ऋषि भने आएकै छैन। ऋषि त भर्खर पो आइपुगेछ हौ, अगाडि नै हिँडिसकेको मान्छे पछाडि कसरी भयो? यतिखेर यो केटाले कालो ब्याग बोकिरहेको हुन्छ, तर एकछिनपछि त त्यो ब्याग त छैन, कहाँ फालेर ब्याग बाबु? यतिखेर चाहिँ उनीहरू मुक्तिनाथ जान लागेको हुन्छ। आकाङ्क्षा र जेरी चाहिँ बाइकमा जान्छ। आकाङ्क्षाले क्यामेरा चाहिँ उसको साथीलाई दिएर राखेको हुन्छ, तर मुक्तिनाथ पुग्दाखेरि आकाङ्क्षाको हातमा क्यामेरा कसरी आयो? यतिखेर जेरीले चस्मा लगाएको हुँदैन, जब भाग्दा भाग्दै गाडीमा पुग्छ, गाडीमा पुग्दाखेरि त चस्मा पनि आइपुग्छ, कसरी? यो सिनमा हेर्नुहोस्, बिना हेलमेट बाइक कुदाइरहेको छ, तर कहीँ ट्राफिक नियमको पालना गरौँ भनेर लेखिएको भने छैन। अब यो भिडियो हेरौँ है, डाक्टरले सिस्टरलाई के भन्छ?
सिस्टर, अहिले अक्सिजन लगाइदिनुहोस्।
सिस्टर अहिले अक्सिजन लगाइदिनुहोस् भनेको हुन्छ, तर उसले त प्रेसर चेक गरेर त्यत्तिकै छोडिदिन्छ। डाक्टरको कुरा नसुनेको हो कि नटेरेको, यो नि भनिदिनु पर्यो नि सिस्टर। यतिखेर साइडको टेबलमा मान्छे हुन्छ, तर एकछिनपछि देखाउँदा त्यहीँ गायब हुन्छ बा। आजको लागि भिडियो यति नै। यस्तै खालका मिस्टेक भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। यस्तै भिडियोहरू हामी ल्याइराख्नेछौँ।